नमस्कार, तपाईहरुलाई थाहा छ यतिखेर हामी भारत भ्रमणमा छौँ, नयाँ दिल्लीमा छौँ। आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायत हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्यौँ। यसअघि हिजो भारतका गृहमन्त्री, परराष्ट्र मन्त्री, भाजपाको भारतीय जनता पार्टीको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित हामी भारतमा आएका हौँ। एकदमै पछिल्लो 20 वर्षमा तपाईहरुले भन्ने हो भने 62-63को आन्दोलनपछि गिरिजाप्रसाद कोइराला भारत आउँदाखेरि त्यो किसिमको तत्कालीन प्रधानमन्त्री भारत आउँदाखेरि स्वागत भएको थियो र अहिले जसरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको यो भ्रमणलाई एकदमै महत्त्वका साथ दुई देशले हेरेको थियो, दुई देशका जनताले हेरेको थियो। यो भ्रमण एकदमै सफल भयो। प्रधानमन्त्री मोदीसँगको मिटिङमा हामी पनि थियौँ। त्यहाँको छलफलमा नेपाल भारतसँग भएका विषयहरूमा त्यसको लिस्ट बनाऊँ, त्यसको प्राथमिकताको छुट्याउँ, त्यसको टाइमलाइन पनि दिउँ, हामी काम गरौँ, हामी काम गर्छौँ भनेर प्रधानमन्त्री प्रतिबद्धता जनाउनु भएको थियो। म यतिखेर भारत भ्रमणकै क्रममा भारतमा हामीले प्रवास विभागको प्रमुख हो म, प्रवास विभागले एउटा कार्यक्रम राखेको जहाँ भारतमा भएका नेपालीहरूसँग अन्तर्क्रिया गर्न मिलोस्, नेपालीहरूसँग भेटघाट गर्न मिलोस्। हामीले पहिले साउथ दिल्लीमा एउटा हल राखेका थियौँ, त्यो हल सानो हुने भयो, मानिसहरू धेरै आउने भएपछि हामीले चाहिँ अहिले आइटिओमा, दिल्लीमा आइटिओ सबैलाई थाहा छ, आइटिओको यो प्यारालल भवनमा हल राखेका छौँ। भारतका सभापति हाम्रा अर्जुनजी यहाँ हुनुहुन्छ। यहाँको भोलिको कार्यक्रमको तयारी कस्तो छ?
ल, यहाँहरू सबैलाई नमस्कार। म अर्जुन भण्डारी, भारत प्रवास विभाग प्रमुख। र अहिले हामीले यो हाम्रो एकदमै एकदमै सुवर्ण अवसर हामीले प्राप्त गरेका छौँ। हाम्रो पार्टी सभापतिज्यू यतिखेर भारत भ्रमणमा हुनुहुन्छ र उहाँसँगै हाम्रो विभाग प्रमुख लगायत विभिन्न दलसहितको यहाँ हाम्रो उपस्थिति रहेको छ। र यहाँहरू सबैले भोलि 1 बजे नै यो हाम्रो आइटीमा रहेको प्यारेलाल भवनमा यहाँहरू सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। आदरणीय रवि लामिछानेज्यूको सम्पूर्ण प्रवासी नेपालीहरूलाई केन्द्रित भएर उहाँको के अरे वक्तव्य अथवा उहाँको सम्बोधन, यस नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी र सम्बोधन गर्नको लागि उहाँको समय अराउन्ड 2 देखि 3 बजे रहन्छ।
उहाँसँग कुराकानी गर्न, उहाँलाई भेट्न
यहाँहरू 1 बजे नै आइपुग्नु होला र समयमा आउनुहोला। यहाँहरूको चिरपरिचित प्यारेलाल भवन आइटिओ न्यू दिल्लीमा यहाँ सबैलाई पुनः प्रवासी नेपाली सम्पर्क मञ्चको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँ सबैलाई पुनः निमन्त्रणा गर्दै यहाँहरूसँगलाई हार्दिक निमन्त्रणा गर्दै बिदा हुन्छु। नमस्ते।
यहाँ अन्य धेरै साथीहरू हुनुहुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभागले राखेको कार्यक्रम भए पनि यहाँ भारतमा रहेका नेपालीहरू जोसुकै पनि आउनुहुन्छ, आउन चाहनुहुन्छ, आउनुहोला। एउटा विभागको ब्यानर मात्रै त्यो विभागको ब्यानर हो। भारतमा भएका नेपालीहरूसँग रवि लामिछानेले अन्तर्क्रिया गर्न खोज्नु भएको हो, उहाँहरूको कुरा सुन्न खोज्नु भएको हो, उहाँहरूसँग अन्तर्क्रिया गर्न खोज्छ। अन्य साथीहरू हुनुहुन्छ यहाँ सबैजना तयारी, अन्तिम तयारी। यदि तपाईँहरू भारतमा
नमस्कार, म चाहिँ तारादत्त भट्ट, राष्ट्रिय स्वतन्त्र पार्टी दार्चुला जिल्लाको संस्थापक जिल्ला संयोजक। आज संयोगले यो लामो समय प्रवासमा बसेको भएर पनि प्रवासी साथीहरूसँग आत्मीयता छ, मित्रता छ, चिनजान छ, त्यही भएर म यो कार्यक्रम सञ्चालनको जिम्मेवारी लिएर चाहिँ दार्चुलाबाट यहाँ पुगेको छु। भोलिको कार्यक्रममा तपाईँहरू सम्पूर्ण देश तथा विदेशबाट देखिराख्नुभएका र प्रवासमा भएका, दिल्लीमा भएका प्राय नेपालीहरू आउनुहोला। यो रवि दाईको कार्यक्रम मात्रै नभएर पुरै नेपालको कार्यक्रम हो। नेपालका समस्याहरू र प्रवासी नेपालीहरूले भोगेका समस्याहरूको समाधानको बाटो पनि हामी खोज्दैछौँ र यो कार्यक्रमसँगै सांस्कृतिक झलकहरू पनि देखाउनेछौँ, सांस्कृतिक कार्यक्रम पनि रहेको छ भनेर भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले देख्नुभयो भोलिको कार्यक्रमका लागि हामी यहाँ अन्तिम तयारीका लागि आएका छौँ। यो आइटियुको प्यारालाल भवन आइटियुमै पर्छ र यहाँ ब्यानर, साथीभाइले ब्यानर ल्याउनु भएको छ, ब्यानर लगाउने काम भइरहेको छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। भारतमा भएका साथीहरू आफन्त हुनुहुन्छ भने आइटियुको यो प्यारेलाल भवनमा भनिदिनु होला। भोलिको कार्यक्रम हामीले 31 बजे यो कार्यक्रम राखेका छौँ। यहाँ नजिकै हुनुहुन्छ, भारतमा हुनुहुन्छ, भोलि यो कार्यक्रममा आउनुहोला, हामी भेटौँला। धन्यवाद, नमस्कार।